सानो सानो कुरालाई नि के के युज गरेर कति लामो लामो समयसम्म युज गर्न सकिन्छ भन्ने कुरा नि हो।
ए हेर्नु है, ए अब यो एकदम फाल्ने जस्तो भइसकेछ।
ठिक छ नि बिचरा।
त्यही भएर यो यस्तो गरेर यो सोल काम लाग्छ।
एउटा जाडो त जान्थ्यो होला नि।
ए जान्थेन यी यस्तो लास्टै।
ल हेर्नुहोस् न अब है, कस्तो के कतिवटा जाडो कटेर।
कतिवटा जाँडो कटाउने हो र यो जुत्ताको भएको त कति भयो यो जुत्ता? कम हो पुरानो?
Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई पोखरी लोकल केटोको अर्को भिडियोमा। बिहान बिहान हिमाल पनि खुलिसक्यो है, उकालो उक्लिने हो। सो आफूहरू सन्चै आरामै पनि हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो ल आज मसँग तपाईँहरू अलिअलि हेर्ने पनि होला, पोखरा अलिअलि देखिएछ यहाँबाट। आज हिमाल अलिकति खुलेको छ, अलिकति त के भने धेरै खुल्यो होला, दामी होइन, टल्किएको छ हिमाल त। यहाँ देखिएछ कि देखिएको छैन बरु। पोखरा भ्याली, पोखरा देखियो हो, भ्याली त के भन्ने अलिकति हो। बिहान बिहान म निस्किसकेँ यार यहाँ है, राम्रो देखिन्छ क्या यहाँबाट त। काउडाँडा है, सट्ट हिमाल टल्केछ आज त मजाले, कस्तो दामी देखेछ ल। हेर्नुहोस् त, सर सराङको पनि टक्क यस्तो दामी देखेछ आज, माहोल दामी छ। ल म पनि सर यसो उकालीतिर लागेँ, के कस्तो हुन्छ फेरि भेटौँला साथीहरू, जोडिराख्नु होला।
346 minutes later.
Finally साथीहरू म त यहाँ के अरे छोरालाई छोड्न आएको र कहाँ आएको हामी?
सिरियस।
सिडिएस। के थियो आज तिम्रो सिडिएसमा?
कफी रोस्टरी के भन्छ अरे ट्रेनिङ।
ट्रेनिङ थियो होइन? रोस्टरी हो आज, रोस्टरी भन्छ
रोस्टिङ के त्यस्तो त्यस्तो।
ए हो र, एक्ज्याक्ट थाहा भएन।
त्यही हो के।
ल म यहाँ छोरालाई छोड्न आएको र अनि त्यहाँपछि भेटौँला। ल बाई बाई।
6 hours later.
नयाँ ऱ्याक आएर यस्तो छ, मेसी छ साथीहरू। अब त खुसी भयो नि तिमी, तिम्रो ऱ्याक आयो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
ऱ्याकले मलाई ऱ्याक गरेर सुमित होइन, जति नै बेला ऱ्याक गरेको कति समय होला क्या मलाई ऱ्याक गरेको होइन सुमित? हेभी हो कि ऱ्याक गरेको? कति हो बेटा मलाई ऱ्याक गरेको?
ऱ्याक।
हँ
है।
ल मामा भान्जी यहाँ के के गर्दैछ।
ऱ्याक नपाएसम्म ऱ्याक गर्यो।
ऱ्याक नपाइन्जेलसम्म ऱ्याक गरेर मलाई अब त खुसी भयो भने चाहिँ वाइफी ऱ्याकबाट म अब मुक्त भयो
ए यो त डाइरेक्ट उसन्ने हुन्छ कि के भने उसन्दिने हो?
होइन? खुसी छौ नि?
हजुर
कति ह्याप्पी छौ त नि?
साह्रै खुसी छु।
हो ल साथीहरू यहाँ यो यस्तो थियो कि अलिकति सुमितले यो ट्याक्क सालाले बनाइदिनु भयो, अनि यहाँ ट्याक्क आज ठ्याक्क ल्याएको। सो फाइनली एउटा काम चाहिँ सकियो। कति वर्ष बुढीले चाहिँ ऱ्याक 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 भन्थ्यो है, यस्तै त हो है साथीहरू, बिस्तारै जोड्दाखेरिको मजा छुट्टै हुन्छ। चाहिन त के के चाहिन्छ चाहिँदैन लाइफमा होइन त नि, चाहियो भन्दा पनि सबै कुरा कहाँ हुन्छ, जे कुरा पनि स्पेसिफिक टाइम चाहिन्छ, त्यसको मिठास छुट्टै हुन्छ भनेर मैले भन्छु के अरे वाइफीलाई। वाइफी फेरि अनि खालि राइट now भन्छ फेरि, त्यसो भन्न कहाँ पायो।
अनि त्यहाँ बनाइराखेर त्यत्तिकै सडाएर राख्ने,
फाइनली आयो, खुसी भयो होइन।
त्यो त साह्रो छ त।
ल साथीहरू अब अलिकति कुकसुक गर्नु पर्ला है। सो आज मैले बाहिर केही लिइनँ, घरकै कटाकुटुङ तपाईँहरूलाई समेट्छु, इन्जोय गर्नु होला है भिडियो साथीहरू।
घरको व्यवस्थापन हो है, सानो सानो कुराले पनि होइन बुढी जतन गरेर राखेको छ क्या त बिचरा
अब यो फालिदिने, यो काम छैन, यो झिक्ने हो।
होइन। सानो सानो कुरालाई नि के के युज गरेर कति लामो लामो समयसम्म युज गर्न सकिन्छ भन्ने कुरा नि हो।
ए हेर्नु है, हेर्नु अब यो एकदम फालिने जस्तो भइसकेको छ, त्यही भएर यो यस्तो गरेर यो सोल काम लाग्छ।
ठिक छ नि बिचरा। एउटा जाडो त जान्थ्यो होला नि।
ए जान्थेन यी यस्तो
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
ल हेर्नुहोस् न है कस्तो क्या, कतिवटा जाडो कट्यो र,
लास्टै। कतिवटा जाँडो कटाउने हो र यो जुत्ताको भएको त कति भयो यो जुत्ता? कम हो पुरानो,
कति पुरानो हो र उता
4-5 वर्ष
ओ चूना लगा दिया।
सुमितले पढायो।
है।
ल साथीहरू यस्तो छ होइन।
है
सुमित खाना खाएर जाने साथीलाई अब सरी भनिदेऊ। ल श्रीमती चाहिँ ट्याक्कै आजबाट त हाम्रो यो घर ठ्याक्क छिरिचट्ट छ है साथीहरू, मिलाएर हुन त राम्रो देखिन्छ नि त, व्यवस्थित गऱ्यो भने राम्रो देखिन्छ।
पकाइसकेछ भने के
सानो सानो कुराले घरमा फेरि अलिकति त्यो हुन्छ नि त, तनाव हुन्छ बिचरा, बुढीलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। सो अब सानो सानो कुराले अलिकति सोध्दै हुन्छ होइन।
मासु बनाउनु।
3:30 बनायो नि जति बनाउनु ल। आलुको अचार श्रीमतीको आज चाहिँ मिठो हस्तबाट चाहिँ ठ्याक्क अचारसँग चाहिँ आज बुढी जुट्दैछ खाने कुरा बनाउनको लागि चाहिँ। सो हामी पनि यता फेरि छोरो के बनाउँदैछ, के हो यो, के मार्क्सहरू भेटायो?
सुनिल राति 12 बजीसम्म
किचुने मास, किचुने मास
के हो किचुने, केमा हो त्यो चाहिँ खास
यस्तो के, यस्तो टाइपको के,
बनाउनु लाग्यो यस्तो?
यस्तो यस्तै।
अनि लाएर हिँड्ने हो क्या, सजाएर राख्ने? कस्तो बनाउनु मन लाग्यो नि तिमीलाई फेरि?
मेरो मोबाइल छ र त्यहाँ।
हजुर फोन हाल्नु लाग्यो साथीहरू।
तिन टोक्रा आलु बनाऊँ कि तिन टोक्रा आलु बनाऊँ कि चारै बनाऊँ?
बनाऊ न, चारै बनाऊ है। आज श्रीमती आफै जुट्दैछ, म पनि झुट्दैछु साथीहरू। ल साथीहरू अब खाना खाने कार्यक्रम हुन्छ होला है। आज खासै त्यस्तो के यताउति केही पनि गरिएन। सो घरकै काटाङकुटुङ यसो मैले समावेश गर्ने काम चाहिँ गरेँ। सो भिडियो हेरेर समावेश गरिदिनु भएको छ, एकदमै माया गरिदिइराख्नु भएको छ। सो एकदमै अझ पनि माया गरिदिइराख्नु हुन अनुरोध गर्दै, धेरै भयो थियो घरको होइन यो टाइपको भिडियोहरू नल्याइरहेको। सो आज मैले अलिकति घरकै केही टाक्राटुको चाहिँ यहाँहरूलाई चाहिँ पस्किने जमर्को गरिरहेको छु। I hope यहाँले मन पराइदिनु हुन्छ भन्ने मैले पूर्ण आशाको साथ, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, वरपर ख्याल गर्नुहोला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै पोखरी लोकल केटो अर्को भिडियोमा भेट्ने बाचाको छ। यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल,